हजुर नमस्ते बाबु, यो चाहिँ म यसको भाँडाको बारेमा भन्दैछु कसरी गर्ने भने चाहिँ यो थर्मोमिटर जस्तोलाई अन गर्ने, 65 भयो। हजुरले अब राइस पकाउनु पर्यो भने चाहिँ सेतो भात छ, अलिक कम्ती छ भने चाहिँ राइस 1, यहाँ राइस 1 आयो। अनि अलिक अब ब्राउन राइस अथवा बिरयानीहरू बनाउनु राइस 2। अनि भरे गएर 20 हुन्छ यहाँ, त्यो भनेको 20 मिनट्स। अनि काउन्ट डाउन हुँदै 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 आउँछ। अनि जब अब 00 हुन्छ अनि फेरि 65मा आउँछ। यो चाहिँ अब 65मा आएपछि चाहिँ हामीले अर्को भाँडामा कुक एन्ड वार्ममा गए जस्तै हो। हामीले यसलाई अफ गरेर हामी खान सक्छौँ। अब जस्तै हामीले यहाँ फेरि अब हामीले मासु पकाउनु पर्यो अरू अथवा केही फ्राई गर्नु पर्यो अथवा नगेट्स बनाउनु पर्यो बाबुहरूलाई। अब आफै म मकै भुटेर खान्छु भन्यो भने चाहिँ यो चाहिँ अप बटनलाई थिच्ने, अनि यो चाहिँ यसो गऱ्यो भने 5-5 जान्छ, यसरी थिचिरह्यो भने 10-10 जान्छ। अनि यसको म्याक्सिमम् टेम्परेचर चाहिँ हामीले 230 सेन्टिग्रेड हो। हाम्रो त्यो अब जम्सहरूलाई मासुमा त के के हुन्छ नि त्यसलाई मार्नुको लागि चाहिँ यो 230मा यो फ्लिक फ्लिक गरेको चाहिँ अब 5 to 6 मिनट्समा यो जान्छ। अनि त्यसपछि यो तातिन्छ। फर इक्जाम्पल यसमा अहिले चाहिँ आवाज छैन, अलिअलि त भएछ होइन, छक्का छक्का, तर यसमा तातिसकेछ। यो पनि मैले लिड हालेँ नि होइन, यो चाहिँ छैन कि आवाज आएन। अनि यो चाहिँ एकछिनमा चाहिँ कस्तो हुन्छ भने तातिएपछि चाहिँ यहाँभित्र तेल छ, अनि यो भाँडा चाहिँ यसरी बनेको छ, यहाँ कोइल छ अनि यहाँ जोइन हुन्छ। अनि हामीले धुँदाखेरि यहाँ पानी पस्दा पनि भित्र जाँदैन, एउटा ढोका छ, बन्द हुन्छ यो लिड निडल झिकिसकेपछि। अनि यो 230मा गरेपछि यो बन्द हुन्छ। अनि पानी यसरी स्प्लास एक दुईचोटि सुरुमा हामीले तातो भयो कि भएन भनेर गर्नलाई वाटर डान्स गर्छ। त्यसपछि थप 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 मासु लगायो, अथवा हाम्रो त मासु चोक्ता चोक्ता हुन्छ, त्यसलाई सरर लगायो, नचलाउने, त्यति बेला नचलाउने, नचलाएर राख्ने। अब 10 मिनट जतिमा चाहिँ मासुले भुइँ छोड्छ, पानी छ भने पानी निकाल्छ, अनि त्यसपछि मात्रै चलाउने। लाउनु बित्तिकै चलायो भने चाहिँ ठासिन्छ, अनि त्यही भएर चाहिँ छोडिदिने। आएर एकचोटि रातो भइसकेपछि फेरि चलाउने गर्ने, त्यो चाहिँ यस्तो। अनि हजुरलाई डढ्न लागेछ भन्यो भने चाहिँ फेरि यता यो माइनस गरिदिने, माइनस गरेर 150मा राख्ने। 150 भनेको चाहिँ मिडियम हिट। हजुरले केही पनि अब सब्जीहरू बनाउनु पऱ्यो भने 150देखि सुरु गर्ने, नट 230, किनभने त्यो एकदमै हाई हिट हुन्छ। अब हजुरले स्टिम गर्नु पऱ्यो भने यहाँ स्टार्ट गर्ने। अनि यो चाहिँ जब 86 सेन्टिग्रेडमा जान्छ त्यसले आवाज दिन्छ। गर्छ। मासुहरूलाई यस्तो भएर इग्नोर गर्नु, भेजिटेबल छ भने चाहिँ हजुरले सानो गर्नु। तर यो चाहिँ भाँडा अब तातेपछि 1 आवर 10 मिनटसम्म उ गरेपछि भेजिटेबललाई त टिङ टिङ गरेर बन्द गरिदिए पनि हुन्छ, त्यो आफैले पाक्छ। त्यही भएर चाहिँ हामीले यहाँ 70% जति हामीले ग्यास बिजुली लानु हुँदैछ, बिजुली सेभिङ गर्न सक्छौँ, अझै सेभ गर्न सक्नुहुन्छ। अनि यहाँबाट हजुरले अब दाल पकाउनु भयो अनि यो चाहिँ स्लो कुक गर्नु पर्यो भने चाहिँ हजुरले यहाँ लगेर 85मा राख्ने। अनि यो चाहिँ टाइमर हो, टाइमर चाहिँ 12 घन्टासम्मको छ। अब हजुरले दाल खुट्टीहरू बनाउनु पर्यो भने यता चाहिँ मिनट भयो, यता चाहिँ आवर्स। लाइक अब फर इक्जाम्पल हजुरले चाहिँ बाहिर जानु छ, बजार जानु छ, अवश्य म चाहिँ आज चाहिँ स्लो कुकमा राख्छु भनेर जानुभयो भने अथवा कति घन्टा अब कति कस्तो किसिमको अब जस्तै हाम्रो अब 6 घन्टा 10 मिनटको लागि राख्यौँ भने अब बाहिर गयौँ भनेर फर्केर आउँदा यो सबै अफ भएर बसिराखेको हुन्छ। यो चाहिँ टाइमर हो। अनि यसै गरेर 12 घन्टासम्म चाहिँ हामीले यहाँ स्लो कुकमा राख्न सक्छौँ। यो यस्तो छ। अनि हजुरलाई अब यो सेट भयो, अब हामीले चेन्ज गर्नु सक्दैनौँ, अफ गर्ने फेरि अन गर्ने यस्तो गर्ने। अनि हजुरले अब पकाउने बेलामा 230 चाहिँ तताउनै पर्छ मासुहरू पकाउने बेलामा। अनि यो सब्जी पकाउने 150। अनि हजुरले पिज्जा सिजा यो चाहिँ हामीले 10 मिनट पिज्जा पनि गर्छौँ। बाबुहरूलाई चाहिँ टोर्टिला ब्रेडमा अलिकति भेजिटेबल्सहरू अथवा केही मिटको प्रोडक्ट राखेर त्यो एकदम क्रिस्पी हुन्छ त्यो पिज्जाहरू घरमा पनि। अब चिज सिज हालेपछि मजाले राम्रो हुन्छ। अनि हजुरले म्यारिनेटेड मासु छ भने चाहिँ 180मा 230मा तताएपछि 180मा राख्ने। अनि हजुरले यो चाहिँ युट्युबहरू छ त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अब डढ्दैछ भन्यो भने चाहिँ यता गरिदिने। विशेष गरेर तताउँदाखेरि चाहिँ यो भाँडा जहिले पनि बिर्को नै लाएर तताउने, किनभने यो सेमी भ्याक्युम सिस्टम हो कि अनि कहिलेकाहीँ यो टाँसिएर के के भएर टाँसिन्छ, कहिलेकाहीँ चाहिँ लक हुन्छ। लक भयो भने चाहिँ नआत्तिनु, हजुरले यसरी खोलिदियो भने फेरि यसको भ्याकुम जान्छ, अनि त्यसपछि खोल्न सकिन्छ। हिजो अस्ति पनि एउटा फोन आइरहेको थियो, त्यो भएर लक भयो भनेर कसरी खोल्ने भनेर त्यस्तो हुन्छ, नआत्तिनु। अनि यसमा चाहिँ कुनै पनि केमिकल्स छैन। 150 भयो भने हजुरले बढाउनु पर्यो भने यता, घटाउनु पर्यो भने यता, अनि केही भयो भने हजुरले सोध्नुहोस्। अनि अफ गर्नु पर्यो भने यो अफ गर्यो, अनि यो चाहिँ अफ गरेर निकाल्दाखेरि चाहिँ जहिले पनि हजुरले यसरी गरेर निकाल्ने। अनि यो चाहिँ त्यहाँ तातो भएको छ, अनि चाहिँ यो तातो रड हुन्छ, तर सुरुमा चाहिँ यसमा करेन्ट चाहिँ आएको हुँदैन। अनि यस्तो गर्दा स्वाट्टै यो चाहिँ झिकेर आउँदाखेरि चाहिँ यसको ढोका चाहिँ बन्द हुन्छ, अनि पानीमा धुँदाखेरि केही फरक पर्दैन। अब हजुरलाई अहिले म एउटा केही सानो उदाहरण दिनुको लागि म यसलाई तताउँछु। अनि प्रोबाब्ली पपकर्न गरौँ। यो तातो भएको छ कि होइन? तातो भएको छैन, यो मैले चलाउँदा चलाउँदै तातो भइसक्यो। यो तेल छ कि, अनि यो तेल भएको भएर चाहिँ यहाँनिर चिल्लो राख्न परेन, हेल्थी वाइज। हजुरले मैले हिजो फिस बनाएको थिएँ, गुरुबाहरू आउनुभएको थियो, अनि फिस बनाउनु उहाँहरूले मन पराउनु भयो। मैले चाहिँ फ्राई गरेको थिएन कि फिस त्यति फ्राई गर्दैन, अस्ति नै एकचोटि गरेको थिएँ। हिजो सालमन गरेको राम्रो भएको थियो, उहाँहरूले मन पराउनु भयो। उहाँहरूले पनि नेपाल भाँडा लग्ने अरे भनेर अस्ति हुँदाखेरि अनि गरेको थियो। यति नै अब अनि अफ, यो अफ, यो अन, अनि यो भात पकाउनेलाई यति गरेर गर्ने, अनि आफै हुन्छ, केही पनि चलाउनु परेन। तर यतातिर आफूले अरू गर्दाखेरि चाहिँ यता केही पकाउनु पर्दाखेरि चाहिँ पहिला चाहिँ 230मै लग्ने, अनि डढ्यो भने माइनस गर्ने, 230मा जान्छ, यहाँदेखि माथि जति भएर पनि जाँदैन, यति हो। अनि माइनस गर्नु भने यता माइनस गर्ने, अनि मासु भुट्यो भुट्यो, अनि अब तर अब प्याजहरू लाउनु पऱ्यो भने घटाएर 150मा राखेर अनि लगाउने। अहिले अझै पनि ग्रेभी लाउनु छ भने चाहिँ टिङ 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 गरिसकेपछि यसलाई फेरि घटाएर 85मा राखिदिने अथवा यतिमा राखिदिने। यो चाहिँ एकदमै मिनिमम टेम्परेचर हो, मिडियम क्लिक लो भन्छ, त्यो चाहिँ यस्तो हो। हजुर।